अब हामी जाउँ ब्यालेन्स अफ पेमेन्ट, हैन। So what is balance of payment? Balance of payment can be defined as the economic transaction of a country with rest of the world during the given period. एउटा कुनै गिभन पिरियडमा हाम्रो देशले रेस्ट अफ the वर्ल्डसँग के के इकोनोमिक ट्रान्जेक्सन गर्छ, त्यो इकोनोमिक ट्रान्जेक्सनको एकाउन्टिङ गर्ने काम ब्यालेन्स अफ पेमेन्ट एकाउन्टले गर्छ, अथवा हामी त्यसलाई नै ब्यालेन्स अफ पेमेन्ट भन्छौँ। हाम्रो देशले रेस्ट अफ the वर्ल्डसँग के के इकोनोमिक ट्रान्जेक्सन गर्छ कुनै पिरियडमा, एउटा गिभन पिरियडमा, पर्टिकुलर पिरियडमा, हामी त्यसलाई के भन्छौँ? ब्यालेन्स अफ पेमेन्ट भन्छौँ है। अब ब्यालेन्स अफ पेमेन्टले it records the inflows and outflows payment of forex and if they are equal the BOP is said to be balance. होइन त, अब हाम्रो देश र रेस्ट अफ the वर्ल्डसँगको इकोनोमिक ट्रान्जेक्सन हेर्ने हो भनेपछि यसले इन्फ्लो र आउटफ्लो हेर्ने हो नि त। हामीले कति रिसिभ गर्छौँ अनि हामीले कति पेमेन्ट गर्छौँ। अब पेमेन्ट गर्दा नेपाली रुपिजमा पेमेन्ट गरेर त भएन नि, होइन? त्यस्तै फरेन एक्सचेन्जहरू चाहिँ युज गर्नुपर्छ है। त्यही भएर फोरेक्स भनेको चाहिँ फरेन एक्सचेन्ज हो है। त्यसको रिसिप्ट र पेमेन्ट कति भयो भनेर हेर्ने, रेकर्ड गर्ने एकाउन्ट भनेको ब्यालेन्स अफ पेमेन्ट हो, ब्यालेन्स अफ पेमेन्ट एकाउन्ट हो। र यदि इन्फ्लो र आउटफ्लो, हामीले गरेको रिसिप्ट र हामीले गरेको पेमेन्ट इक्वल भयो भने हामी त्यसलाई के भन्छौँ? ब्यालेन्स बिओपी भन्छौँ। यदि हाम्रो रिसिप्ट चाहिँ पेमेन्ट भन्दा बढी भयो भने के हुन्छ? सरप्लस बिओपी भन्छौँ। र यदि डेफिसिट भयो भने चाहिँ हामी त्यसलाई, यदि चाहिँ हाम्रो पेमेन्ट चाहिँ मोर भयो रिसिप्ट भन्दा, पाउनुभन्दा हामीले दिने धेरै भयो भने चाहिँ डेफिसिट बिओपी भन्छौँ। हाम्रो देशको बिओपी के छ भन्दा सरप्लसमा छ, ब्यालेन्स अफ पेमेन्ट सरप्लस छ भन्छौँ हामीले। किन? It is all because of the remittance. हाम्रो एक्सपोर्ट पनि धेरै छैन, हाम्रो त इम्पोर्ट धेरै छ नि, फरेक्स त जाने खालको नै छ, तर धानेको कसले हो? रेमिटान्सले हो। रेमिटान्सले गर्दा हाम्रो फरेक्स रिजर्भ, मोनेटरी पोलिसीले चाहिँ 7 महिनासम्मको लागि फरेक्स रिजर्भ चाहिँ हुनुपर्छ भनेर टार्गेट गरेकोमा अहिले हामीसँग 14.7 मन्थलाई हुने, होइन, हामीसँग के छ त? फरेक्स रिजर्भ छ। त्यही भएर हामी चाहिँ सरप्लसमा छौँ, सरप्लस बिओपी हामीसँग छ भन्न सकिन्छ है। अब बिओपी एकाउन्ट पनि तिनवटा भागमा बाँडिएको हुन्छ, जस्तै current account, capital account, official reserve account है। करेन्ट एकाउन्टले चाहिँ करेन्ट ट्रान्जेक्सन, कन्ट्रीको भइराख्ने, धेरै जसो चाहिँ भइराख्नेलाई हामी के, भइराख्ने ट्रान्जेक्सन्सलाई हामी करेन्ट ट्रान्जेक्सन भन्छौँ। र त्यो current transaction which current account भनेको त्यस्तो account which record the current transaction of the country with rest of the world, such as export and imports, current transfer income such as रेमिट्यान्सहरू, पेन्सन्सहरू, grants, डोनेसन्सहरू, it comes under the current account, होइन। अब क्यापिटल अकाउन्टले के गर्छ? It records the transaction of the movement of capital in and out of a country such as foreign loans, foreign investments etcetera. त्यस्तै अफिसियल रिजर्भ अकाउन्ट छ, जसले चाहिँ financial settlement account, it records the changes in the official reserve of gold, forex, एसडिआर्सहरू हेर्छ।